देश विदेशमा छरिएर रहनुहुने तपाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सगोरा नेपालको तर्फबाट म अमृत गिरी हार्दिक नमन गर्न चाहे। र प्रस्तुत यस लाइभमा म जोडिनुको मुख्य कारण तपाईहरुले यसमा लेखिएको क्याप्सन पनि पढिहाल्नु होला कि केही दिन पश्चात लगभग आज 23 भनेपछि पर्सिको दिन जुन क्रिसमस भन्ने चाड इसाईहरूले मनाउने गर्दछन्, जसको आधिकारिक रूपमा आजका दिनसम्म चाहिँ जिसस क्राइस्ट 25 डिसेम्बरमा जन्मेको भन्ने कुनै पनि तथ्य, कुनै पनि आधार छैन। त्यस क्रिसमस ती नेपालको सन्दर्भमा हिजो आज चाहिँ एकदमै भ्रमको शैलीमा चाहिँ नेपालीहरूले बुझ्दै नबुझिकन, जान्दै नजानिकन, के हो भन्दै थाहा नै नभइकन चाहिँ मनाउने गरिरहेका छन् एउटा रमाइलोको लागि। त्यसै गरी चाहिँ हामीहरूले हेर्ने हो भने चाहिँ स्कुले भाइ बहिनीहरू, साना साना बच्चाहरूले चाहिँ जुन मोन्टेसोरीमा पढ्ने साना बच्चाहरू, जसको ती दिमागी रूपमा पनि परिपक्व नभएका ती बच्चाहरूलाई चाहिँ हिजो आज चाहिँ क्रिसमसमा चाहिँ सान्टा बनाएर चाहिँ एउटा त्यो सान्टा कपडा लगाएर चाहिँ त्यसरी चाहिँ स्कुल आउनुपर्ने निर्देशन ती त्यहाँका शिक्षकहरूले दिने गरेका छन् र अभिभावकहरूले पनि त्यही अनुसारले चाहिँ उनीहरूलाई चाहिँ एउटा सान्टा बनाएर चाहिँ पठाउने गरिरहेका छन्। यो नेपाल चाहिँ कुनै सान्टाको देश होइन। यहाँ चाहिँ संविधानको कानुनको एउटा चाहिँ मान मर्यादा चाहिँ सबैले राख्नु आवश्यक छ। यो जुन हिसाबले चाहिँ सान्टा बनाएर चाहिँ बालबच्चालाई चाहिँ पठाउने काम गर्दैछन् अभिभावकहरूले, ती अभिभावकहरूले यो पनि बुझेका छैनन् कि यो संविधान कानुनको खिलाफ उनीहरूले काम गरिरहेका छन् र जुन शिक्षक शिक्षिकाहरूले पनि यो जुन अनुरोध गर्दैछन् यस्तो गरेर पठाउनु बालबच्चालाई भन्ने, त्यो पनि संविधानको खिलाफ यिनीहरूले काम गरिरहेका छन्। हामी जो जतिले चाहिँ बुझेर या नबुझेर यी कामहरू गरिरहेका छौँ, आगामी दिनहरूमा हामीहरूले यसलाई बुझेर चाहिँ मनन गरेर चाहिँ कमसेकम ती साना बालबच्चाहरूको मनस्थितिमा चाहिँ यस्तो नकारात्मक असर चाहिँ नबनाऊ, यिनीहरूलाई सानैदेखिबाट चाहिँ विदेशीको एउटा गुलाम बनाउने यो जुन बाटोतिर हामीहरूले उन्मुख नगरौँ। त्यसको हिसाबले गर्दाखेरि जति पनि अभिभावकहरूले चाहिँ पर्सिका दिनमा चाहिँ जुन आफ्ना बालबच्चालाई चाहिँ यो सान्टा बनाउने काम चाहिँ नगर्नु होला। हामी सगोरा नेपालबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ, जति पनि अभिभावकहरूले नबुझिकन यो कार्य गरिरहनु भएको छ, आजका दिनदेखिबाट चाहिँ हजुरहरूले यो बुझ्नु आवश्यक छ कि साना बालबच्चाहरूलाई चाहिँ हामीहरूले चाहिँ विदेशीको गुलाम बनाउने हिसाबले चाहिँ मानसिक अवस्था नै बिगार्नका निमित्त यो कार्यहरू गरिरहेका छौँ। यसले भोलिका दिनमा चाहिँ ती बालबच्चाहरूको मनस्थितिमा चाहिँ के छाप, के असर पर्दछ त? हामी नेपालीहरूले चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृति अनुरूपका चाहिँ चाडपर्वहरू मान्ने विगतदेखि मान्दै आएका छौँ र मान्नेछौँ आगामी दिनहरूमा पनि। तर यो क्रिसमस भन्ने चाड न हाम्रो नेपालीको हो, न यो सान्टा भन्ने चाहिँ नेपालसँग कुनै सम्बन्धित व्यक्ति हो, न जिसस भन्ने चाहिँ कुनै सम्बन्धित व्यक्ति हो। त्यस हिसाबले गर्दाखेरि डिसेम्बर 25 भन्ने चाहिँ जिससको जन्मदिन भन्ने पनि आधिकारिक प्रमाणै छैन। त्यस्ता चाहिँ जुन चाहिँ विवादास्पद विषयहरू छन्, ती विवादास्पद कुराहरूलाई चाहिँ नेपाली समाजले चाहिँ यति सहजसँगले चाहिँ स्वीकार्नु चाहिँ यो गलत हो। हामीहरूले गलत गरिरहेका छौँ, बुझेर या नबुझेर गलत गरिरहेका छौँ। यदि नबुझिकन गलत गरिरहेका छौँ भने यसलाई बुझ्ने प्रयास गरौँ र जुन हिसाबले हामीहरूले गलत गरेका छौँ त्यो गलतलाई चाहिँ करेक्सन गरौँ, त्यसलाई चाहिँ स्वीकारौँ र त्यसलाई चाहिँ कुन चाहिँ सही बाटो हो, सत्य बाटो हो, सत्य मार्ग हो, त्यसलाई चाहिँ पहिचान गरेर चाहिँ त्यसतर्फ चाहिँ उन्मुख हौँ। र यिनै विषयवस्तुहरूलाई तपाईँहरू समक्ष मैले चाहिँ आज स्पष्ट पार्नका निमित्त यो लाइभ भिडियोमा आएको थिएँ कि जुन हिसाबले यो डिसेम्बर 25 मा साना साना भाइ बहिनीहरूलाई हामीहरूले हेर्यौँ भने साना साना बच्चाहरूलाई चाहिँ यो सान्टा भन्दै चाहिँ यो एउटा रातो कपडा लगाएर चाहिँ यो के के दारीसारी बनाएर चाहिँ बच्चाहरूलाई चाहिँ स्कुल पठाउने कामहरू गरिरहेका छन्। त्यो चाहिँ नेपालको संविधान विपरीत, कानुन विपरीत हो र ती साना भाइ बहिनीहरूलाई, ती साना जुन मानसिक अवस्थामा पनि अपरिपक्व अवस्थाका चाहिँ बालबच्चाहरूलाई चाहिँ हामीहरूले चाहिँ एउटा गलत छाप पार्दैछौँ उनीहरूको दिमागमा चाहिँ। त्यस हिसाबले गर्दाखेरि यस्ता कार्यहरू चाहिँ नगरौँ। यो कसैले पनि गरिरहेका छन् भने ती गर्नेहरूलाई पनि सम्झाउँ, यो गर्नु चाहिँ एकदमै गलत कार्य हो। यसले चाहिँ नेपाली समाजलाई चाहिँ कुनै पनि सही दिशा चाहिँ दिएन, यसले चाहिँ एकदमै गलत मेसेज दिइरहेको हुन्छ बालबच्चालाई पनि। त्यस हिसाबले गर्दाखेरि जो जतिले यो कार्यहरू गरिरहेका छन् त्यसका जानी नजानी गरिरहेका छन्, ती नजानिकन गरेका व्यक्तिहरूलाई चाहिँ सम्झाउने प्रयास गरौँ र जुन हिसाबले चाहिँ जुन स्कुलहरूमा यो कार्यहरू भइरहेका छन् ती कार्यहरू गर्नेलाई पनि चाहिँ संविधान कानुन अनुसार ती कारवाही हुनु आवश्यक छ। जसले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ, जसले चाहिँ यो गर्नै पर्छ भनेर चाहिँ शिक्षक शिक्षिकाले नि यदि निर्देशन गर्दछन् भने तिनीहरूलाई नेपालको संविधान कानुन अनुसार ती कारवाही गर्ने काम गर्नुपर्दछ। त्यसका निमित्त सगोरा नेपाल जुन हिसाबमा पनि जहाँ पनि चाहिँ उभिन तयार छ। तपाईँहरूले स्पष्ट हुनुहोस्, यो चाहिँ कानुन विपरीत कार्य हो। यसका विरुद्धमा चाहिँ जो कोही पनि अगाडि उभिन्छ कडा रूपले भने त्यसका विरुद्धमा चाहिँ उभिन सगोरा नेपाल तयार छ। किनकि यो नेपालको संविधानमा हेर्ने हो भने चाहिँ नेपालको मौलिक धर्म संस्कार संस्कृति जुन सनातन कालदेखिबाट चाहिँ मानिआएका चाहिँ धर्म संस्कार संस्कृति अनुरूपका चाहिँ कार्यहरूलाई चाहिँ हामीहरूले साथ समर्थन र सहयोग गर्ने र त्यसलाई नै प्रवर्धन गर्ने भनेर चाहिँ स्पष्टसँग लेखिएको छ। यो क्रिसमस भन्ने न नेपालीहरूको मौलिक चाड हो, न कुनै नेपालसँग जोडिएको विषयवस्तु हो, न सान्टा नेपालसँग जोडिएको कुरो हो, न जिसस नेपालसँग जोडिएको कुरो हो। यी कुनै पनि विषयहरू चाहिँ नेपालसँग जोडिएको विषयवस्तु नै होइन। त्यस हिसाबले गर्दाखेरि विदेशीको गुलाम बन्नलाई चाहिँ हामीहरू आफैले आफैलाई चाहिँ यसरी चाहिँ मानसिक अवस्थामा चाहिँ यति तल चाहिँ नगिरौँ र जुन हिसाबले चाहिँ नेपाली समाजमा चाहिँ यो चाहिँ एउटा विकृतिको रूपमा बढ्दै आएको छ। क्रिसमस भन्ने बित्तिकै मासु खाने, बियर खाने लगायतका चाहिँ विभिन्न उच्छृङ्खल कार्यहरू गर्ने यस्ता चाहिँ एकदमै उच्छृङ्खल कार्यहरू चाहिँ हुने गरिरहेको छ। यसलाई चाहिँ नेपाली समाजले चाहिँ रोक्नु आवश्यक छ। यो चाहिँ विकृतिको रूपमा बढिरहेको छ, यसलाई रोक्नु आवश्यक छ। यदि यसलाई चाहिँ रोकिएन भने भोलिको दिनमा चाहिँ त्यसले चाहिँ एउटा ठुलो क्षति हानि हाम्रै समाजलाई चाहिँ पुर्याउनेछ। किनभने यहाँ चाहिँ राम्रोभन्दा चाहिँ खराब चाहिँ बढी यस्तो अगाडि यस्तो चाहिँ कार्यहरू चाहिँ बढिरहेको छ र त्यही कार्य अनुरूप चाहिँ यो क्रिसमस भइरहेको छ। त्यस कारणले गर्दाखेरि जति पनि व्यक्तिहरूले जानी नजानी क्रिसमस मनाउनेको नाममा चाहिँ जुन हिसाबले चाहिँ यो बियर पार्टी, मासु पार्टी यस्ता विभिन्न गरिरहेका छन्, त्यो भनेको कुसंस्कार हो, त्यो भनेको चाहिँ एउटा चाहिँ खराब प्रवृत्ति हो। यो यसले नेपाली समाजलाई चाहिँ भोलिका दिनमा चाहिँ एउटा चाहिँ गलत गलत बाटोतिर चाहिँ लगिरहेको छ। त्यस हिसाबले गर्दाखेरि हामी नेपाली समाज चाहिँ आजका दिनसम्म चाहिँ एउटा सुसंस्कृत समाज भनेर चाहिँ विश्वमा चिनिएको समाज हो। त्यसको कारणले गर्दाखेरि जुन विदेशमा चाहिँ एउटा चाहिँ कुसंस्कारहरू छन्, ती विदेशी कुसंस्कारहरूलाई चाहिँ नेपाली समाजमा चाहिँ यसरी चाहिँ हामीहरूले चाहिँ खुल्लम खुल्ला चाहिँ यसरी भित्राउने काम नगरौँ। जसले जानी नजानी यी संस्कारहरूलाई चाहिँ मानिआएको छ, आजकै दिनदेखिबाट त्याग्ने काम गरौँ। र जो जतिले चाहिँ यो सामाजिक सञ्जालहरूमा चाहिँ यो बकमफुसे कुराहरू गरेर चाहिँ जुन नेपाली समाजलाई चाहिँ भ्रम छर्ने काम गरिरहेको छ यो क्रिसमसको नाममा, त्यस भ्रमबाट बच्नका निमित्त हामीहरूले चाहिँ आफ्नो आफ्नो स्थानबाट चाहिँ पहलकदमी गरौँ र जसले यसका विरुद्धमा चाहिँ भ्रमहरू छरिरहेका छन् त्यसका विरुद्धमा चाहिँ कडा रूपमा चाहिँ हामीहरूले चाहिँ खडा हुन चाहिँ आवश्यक छ। र यिनै विषयवस्तुहरूलाई तपाईँहरू समक्ष छाड्दै म फेरि पनि पुनः भन्न चाहन्छु कि यो नेपाल चाहिँ कुनै सान्टा र कुनै जिसससँग सम्बन्धित कुनै पनि विषयवस्तुहरू नेपालसँग सम्बन्धित छँदै छैन। त्यस हिसाबले गर्दाखेरि हामीहरूले क्रिसमस मान्नु पनि आवश्यक छैन र त्यो विवादास्पद क्रिसमस ती डिसेम्बर 25 तारिकमा हो भन्ने कुरो पनि कुनै आधार पनि छैन र सान्टा ती हामी नेपालीहरूसँग जोडिएको कुनै विषयवस्तु होइन र हामीले हाम्रो बालबच्चालाई चाहिँ एउटा सुसंस्कृत संस्कार, एउटा चाहिँ सभ्य संस्कार दिनु चाहिँ आवश्यक छ। आजकै दिनदेखिबाट चाहिँ हामीहरूले विदेशीको दास गुलाम बनाउने चाहिँ यो बाइबलका यी बकमफुसे कुराहरूलाई चाहिँ शिरोधार्य गर्दै चाहिँ यी बालबच्चाहरूलाई चाहिँ सान्टा बनाउँदै चाहिँ स्कुल पठाउने काम चाहिँ कदापि नगर्नु होला। यसले चाहिँ भोलिका दिनहरूमा हामीहरूको बालबच्चाको मनस्थितिमा पनि एउटा गलत असर पर्दछ, गलत छाप पर्दछ र भोलिको दिनमा नेपाली समाजलाई पनि यसले चाहिँ एउटा गलत दिशामा जान चाहिँ प्रेरित गर्दछ। त्यस हिसाबले गर्दाखेरि आजकै दिनदेखिबाट यी गलत कार्यहरू चाहिँ रोकियोस् र रोक्नका लागि चाहिँ हामीहरूले आफ्नो स्थानबाट चाहिँ कार्यहरू गरौँ। यही भन्दै यस भिडियोको अन्त्य गर्न चाहे। यहाँ यस पेजमाथि जोडिएका इसाई मित्रहरूलाई यस भिडियोले चाहिँ एकदमै टाउको दुख्न थालिसकेको छ। उहाँहरूले पनि ठन्डा दिमागले सोच्नु आवश्यक छ कि उहाँहरू इसाई हुनुभन्दा पहिले नेपाली हुन् र नेपालीको अस्तित्व भनेको चाहिँ परापूर्वकालदेखिबाट चाहिँ वैदिक सनातनी चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो के भन्छ हाम्रो पहिचान हो। उनीहरूले आफ्नो पहिचान बेचेर चाहिँ आफैले आफैलाई इजरायली जाति बनाउँछन् भने यो उनीहरूको मानसिक चाहिँ एकदमै मानसिक चाहिँ अब के भन्ने, यो आफ्नो दिमाग जति छ उसले त्यति नै बुझ्दछ। उसको दिमाग नै यति छ भने उसलाई चाहिँ बाहिरबाट दिमाग ल्याएर चाहिँ हाल्न मिल्दैन नि त। उसँग जति दिमाग छ उसले त्यही नै बुझ्छ, त्यही नै अनुसारले कार्य गर्दछ। र जो जति सनातनीहरूले चाहिँ यो नबुझिकन कार्य गरिरहेका छन् ती सनातनीहरूले चाहिँ यो बुझ्नु आवश्यक छ। यो गलत कार्यहरूलाई चाहिँ हामीहरूले गलतको रूपमा परिभाषित गरेर जुन सत्य ज्ञान सत्य मार्ग छ त्यसका निमित्त चाहिँ अघि बढ्नका निमित्त हामीहरूले पहल कदमी चाल्नु आवश्यक छ। यति भन्दै यस लाइभ भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भो।